नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ।
नेपाल धितोपत्र बोर्डले आब 2075-76 का लागि धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नेपाल धितोपत्र बोर्डले आब 2074-75 सालदेखि प्रकाशन सुरु गरेको नीति तथा कार्यक्रमको दोस्रो संस्करण 2075-76 सार्वजनिक गरेको हो, जसमा नीति तथा कार्यक्रमलाई दुई भागमा बाँडिएको छ। पहिलो भाग अर्थात् भाग 1 मा धितोपत्र बजारको स्थिति, विश्वमा धितोपत्र बजारको स्थिति, नेपालको धितोपत्र बजारको स्थिति, धितोपत्रको दोस्रो बजार र चालु आब 2074-75 को हालसम्मको प्रगति विवरणहरू समावेश गरिएको छ भने भाग 2 मा आर्थिक वर्ष 2075-76 का लागि धितोपत्र तथा वस्तु विनिमय सम्बन्धी नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ, जसमा कानुनी संरचनाको विकास तथा सुदृढीकरण अन्तर्गत धितोपत्र बजारको नियमन व्यवस्थालाई थप प्रभावकारी बनाउन धितोपत्र सम्बन्धी नयाँ ऐन तथा ट्रस्ट ऐन तर्जुमा गरी विधायन प्रक्रियाका लागि पेश गर्ने, स्वदेशी र गैर आवासीय नेपाली लगायत वैदेशिक पुँजी समेत परिचालन हुन सक्ने गरी वैकल्पिक लगानी कोष नियमावली बनाई लागू गर्ने, भित्री सूचनाका आधारमा हुने कारोबारलाई निरुत्साहित गरी धितोपत्रको दोस्रो बजार कारोबारलाई विश्वसनीय बनाउन भित्री कारोबार बन्देज नियमावली बनाई लागू गर्ने, सूचीकृत कम्पनी तथा धितोपत्र व्यवसायीहरू एक आपसमा गाभ्ने र गाभिने सम्बन्धी नियमावलीलाई तर्जुमा गर्ने, धितोपत्रमा लगानी गर्ने विभिन्न लगानी कम्पनीहरूलाई नियमनको दायरामा ल्याउन आवश्यक व्यवस्था गर्ने र सम्पत्ति शुद्धिकरण सुपरिवेक्षण म्यानुअल बनाई लागू गर्ने र वस्तु विनिमय बजार सम्बन्धी आवश्यक नियम तथा निर्देशिकाहरू तर्जुमा गरी कानुनको संरचनाको विकास र सुदृढीकरण गर्ने यसले कार्यक्रम राखेको छ। त्यसैगरी बोर्डको संस्थागत तथा नियमन क्षमता वृद्धि गरेको छ भने अर्को बजार पूर्वाधार सुधार तथा विकास अन्तर्गत एक नेपाली एक डिम्याट खातालाई अभियानको रूपमा सञ्चालन गरी नेपालभरि धितोपत्र बजारमा व्यापक जनसहभागिता बढाउने, क्रेडिट रेटिङ सेवालाई थप स्तरीय र विश्वसनीय बनाई बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिई ऋणीहरू तथा स्थानीय स्तरबाट निष्कासन हुने नगरपालिका तथा सहकारी विकास ऋणपत्रको समेत साख मूल्याङ्कनका लागि आवश्यक समन्वय एवं सहजीकरण गर्ने, धितोपत्रको दोस्रो बजार कारोबार सुविधा देशव्यापी रूपमा विस्तार गर्न, धितोपत्र बजारमा अन्तर्राष्ट्रिय स्तरको कारोबार प्रणाली भित्र्याउन, ऋणपत्र बजारलाई प्रभावकारी विकास गर्न र धितोपत्र बजारलाई प्रतिस्पर्धी एवं गुणात्मक रूपमा अगाडि बढाउन कर्पोरेट मोडलमा नयाँ स्टक एक्सचेन्जलाई अनुमति पत्र प्रदान गर्ने प्रक्रिया अघि बढाउने। त्यसैगरी नेपाल सरकारले वास्तविक क्षेत्रका कम्पनीहरूलाई पब्लिक कम्पनी भई सर्वसाधारण सेयर जारी गर्न बाध्यात्मक तथा कर छुटको प्रोत्साहनमूलक व्यवस्था गरेको र बोर्डले हालै लागू गरेको धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको व्यवस्था अनुरूप प्रिमियममा धितोपत्र निष्कासन गर्न सक्ने व्यवस्था समेत भएकोले आब 2075-76लाई वास्तविक क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजार प्रवेश गराउने विशेष वर्षको रूपमा लिई कम्पनी ऐन तथा औद्योगिक नीतिमा सम्बन्धित व्यवसायमा समावेश गराउन नेपाल सरकार, अर्थ मन्त्रालय तथा कम्पनी रजिस्ट्रारको कार्यालयसँग समन्वय तथा सहकार्य गर्ने। धितोपत्रको दोस्रो बजारको पहुँच विस्तार गरी धितोपत्र बजार मार्फत स्थानीय स्तरमा रहेको बचत तथा लगानीलाई दीर्घकालीन पुँजी परिचालनको मूल प्रवाहमा ल्याउन आर्थिक रूपमा सम्भाव्य स्थानहरूमा धितोपत्र दलाल व्यवसायी सेवा सञ्चालन गर्न अनुमति दिने। त्यसैगरी बजार सुपरिवेक्षण व्यवस्थामा सुधारमा धितोपत्र व्यवसायहरूको लागि जोखिममा आधारित सुपरिवेक्षणको मोडल विकास गरी सोही अनुसार धितोपत्र व्यवसायको सुपरिवेक्षण कार्य गर्ने, नेप्से तथा सिडिएसको प्रणालीको सम्परीक्षण गर्ने व्यवस्था सुरु भइसकेकोले यसलाई थप स्तरीय बनाउँदै सूचना प्रविधिको बढी प्रयोग र अन्य सेवा प्रदायकको प्रणालीमा समेत सम्परीक्षण गराउने कार्य गर्ने। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा भनेको बोर्डको आब 2074-75 को नीति तथा कार्यक्रममा दोस्रो बजारमा लगानी गर्दा स्थायी लेखा नम्बर प्यानलाई अब 2075-76 देखि अनिवार्य गर्नको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने भनिएकोमा दोस्रो बजारमा सेयर खरिद बिक्रीका लागि स्थायी लेखा नम्बर लिन प्रोत्साहित गर्ने, जहाँ अनिवार्य गर्ने भनिएको छैन। त्यसैगरी कानुनी व्यवस्थाको परिपालन नगर्ने बजार सहभागीहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउने। र अर्को कार्यक्रम रहेको छ बजार सहभागीहरूको व्यावसायिकता तथा स्तर वृद्धि।
धितोपत्र बजार गतिविधि र बजार नियमन सम्बन्धी गुनासाका सम्बन्धमा बजार सहभागीहरूको समेत सहभागितामा प्रत्येक 3 महिनामा लगानीकर्ताहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, स्टक एक्सचेन्ज तथा अन्य बजार सहभागीहरूका काम कारबाही तथा गतिविधिलाई क्रमशः डिजिटलाइज बनाउँदै लैजान आवश्यक व्यवस्था गर्ने। त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको मर्चेन्ट ब्याङ्किङ व्यवसायमा पारदर्शिता र जनसहभागिता समेत बढाउने उद्देश्यले मर्चेन्ट ब्याङ्किङ व्यवसायी अर्थात् मर्चेन्ट ब्याङ्करहरूका लागि 15% मात्र सार्वजनिक निष्कासन गरी पब्लिकमा जान सक्ने व्यवस्था गर्ने यस वर्षको कार्यक्रम रहेको छ। नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयको सहकार्यमा बोर्ड तथा कम्पनी रजिस्ट्रार कार्यालय तथा अन्य सम्बन्धित निकायका पदाधिकारीहरू र 1 अर्ब वा सोभन्दा बढी पुँजीमा स्थापित उत्पादनमूलक कम्पनीका प्रमुखहरू तथा विज्ञहरूलाई संलग्न गराई पब्लिक कम्पनी तथा धितोपत्र बजार मार्फत पुँजी परिचालन सम्बन्धमा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कार्यक्रम रहेको छ। त्यसैगरी अध्ययन अनुसन्धान गर्ने, प्रशिक्षण एवं जनचेतना अभिवृद्धि भन्ने कार्यक्रम पनि रहेको छ, जसलाई धितोपत्र तथा अन्य वस्तु विनिमय बजार सम्बन्धी विभिन्न शैक्षिक तालिम सञ्चालन, अध्ययन अनुसन्धान गरी नीति निर्माण सहयोग गर्ने। पछिल्लो समयमा काठमाडौँ उपत्यका बाहिर समेत पुँजी बजार गतिविधिहरू बढ्दै गएकोले यस सम्बन्धी जानकारी तथा सचेतना अभिवृद्धि गरी यसमा व्यापक जनसहभागिता बढाउन काठमाडौँ उपत्यका बाहिर धितोपत्र कारोबार सेवाको उपलब्धतालाई मध्यनजर गरी उपयुक्त कुनै एक प्रदेशमा प्रादेशिक पुँजी बजार प्रदर्शनी 2076 आयोजना गर्ने र विभिन्न विश्वविद्यालय तथा उच्च माध्यमिक विद्यालयका सम्बन्धित विषयको पाठ्यक्रममा धितोपत्र बजार र वस्तु विनिमय बजार सम्बन्धी विषयवस्तु समावेश गर्न आवश्यक समन्वय गर्ने र विकासात्मक कार्यहरू सम्पन्न गरी धितोपत्र बजार तथा वस्तु विनिमय बजारमा व्यापक जनसहभागिता बढाउने यो कार्यक्रमहरू रहेको छ। र नियमित कार्यक्रमहरूमा यसरी हेर्दा नेपाल धितोपत्र बोर्डले जुन 2075-76 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, यो नीति तथा कार्यक्रमहरूलाई पूर्णतः पालना गर्ने हो भने सेयर बजारको विकास र विस्तारमा थप टेवा अवश्य नै पुग्ने देखिन्छ। धन्यवाद, नमस्कार।